कुरा गरे हौँ भने भोलि म भोलि भ्याउँदिनँ। मैले बिरु दाईलाई र मैले हाम्रो एसपी साहबलाई पनि त्यही भनेको होइन सर, मैले भनेको छु 5 तारिकमा, 5 तारिकभित्रमा चाहिँ हामीले वैदेशिक उद्धार सङ्घ श्रमिकबाट एउटा पेपर बनाएर र दिदीले फोन नगर्ने, यहाँ नाना भाती गर्ने, दुई नम्बरी धन्दा गर्ने, आफ्नो परिवारलाई इन्कार गर्ने, पैसा नपठाउने भयो भने हामी तत्कालै इन्टरपोल यही मार्फतै हामी चाहिँ उहाँलाई तुरुन्तै नेपाल पठाइदिन्छौँ। यो चाहिँ हामीले र नेपालले पनि तान्छ। हाम्रो त्यही कुरा भएको छ म्याम। मम्मी
होइन, यस्तो हो, दुईजनामा एकअर्कामा मनोमित मिल्दैन, मनोमुटाव मिल्दैन, भावना मिल्दैन भने अलग अलग बस्न पाइन्छ। हेर्नु, सिधै कुरा हो। तर सल्लाह गरेर राम्रोसँग तरिकाले एकअर्कालाई बेइज्जत नगरिकन, किनभने ऊ पनि तपाईँसँग खुसी छैन, तपाईँले जबरजस्ती राख्नु पाउँदैन।
मिल्दैन।
तपाईँ उसँग खुसी छैन भने उसले पनि तपाईँलाई जबरजस्ती गरेर राख्न पाउँदैन, हो कि होइन भन्नुहोस् त?
हाई बिन्दास आउँछौ माथि, आउँछौ भने 10 कोठा बनाउँछु म।
तपाईँहरू छुट्टिन मन छ भने कानुनी रूपमा जानुहोस्।
हो, सही हो, सही हो।
यसरी एकअर्कालाई बेच्या पिटी, आ यस्तो बुढाले मलाई त पिट्यो भने आखिर कसको बेइज्जत? हाम्रो बेइज्जत त भएन, तपाईँकै आफ्नै छोराको आमाको बेइज्जत भयो होइन?
छोड्दिनँ अरे बुढीले त मम्मी, बुढीले र उसले नेपाली ब्रोले जस्तै काट्छु भनेको कारणले डराएको हो रे।
छोरा पख्न भनेको
उसले यसरी राम्रोसँग आयो भने म त्यो बुढो त जिन्दगी छोड्दिनँ म्याम। त्यो बुढाले हिजोको दिनमा मेरो खुट्टा पनि मोलेको हो रे।
तर त्यसरी कानुनी रूपमा होइन, कानुनी रूपमा दुईजना छुटे पनि तर दुईटा बच्चालाई चाहिँ दुईजनाले बाउ आमाले गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुपर्छ। त्यो चाहिँ हो।
त्यही त यो लफडा कसरी सुन्नु न, आमा भनौँ कि दिदी भनौँ होइन, अब उहाँको आमा भन्नुभयो रहेछ होइन। सुन्नु न, त्यही त यो समस्या पनि कसरी आयो अगाडि।
आमै हो म।
म यति अब दुनियाँमा उ गर्नु चाहिँ के अरे सामाजिक सञ्जालमा बोल्नुको कारण के छ भनेदेखि एउटा तपाईँ पनि महिला हुनुहुन्छ है, म एउटा पुरुष हुँ। ठिक छ, ऊ भागेर गयो, मलाई केही दुःख छैन क्या। अब कतिपय महिलाहरू, या मेरो साथी एउटा अटोवाला साथी पनि भागेर गयो, 2 वर्षको पछि कमाएर बुढालाई काठमाडौँ बोलायो, घर आयो, मजाले मिलेका छन्। तर मेरो अलिकता कसरी विवाद भयो भन्नुहुन्छ भने तपाईँले पनि बुझ्नु होला, एउटा छोरा मान्छे पनि आउनुहुन्छ भने छोरा मान्छे पनि बुझ्नु होला। के छ, 2 वर्ष ऊ भागेर गयो, 2 वर्ष कुवेत गयो, मलाई अलरेडी थाहा छ। अब चिनजाना त कतै कतैबाट थाहा छ, मलाई लाइभ बसिरहेको थियो, लाइभ दोहोरी खिचाउँथ्यो, मैले फ्याक आइडियाबाट हेर्थेँ, मलाई त अलरेडी बलक छ गयो भएर मलाई एक कल फोन मेरो एउटै सिम छ
होइन होइन भाइ, तपाईँको कुरा मैले बुझेँ हो, बुढी कन्ट्याक्टमा आएन 2 वर्ष आएन, तर तपाईँको चाहिँ त्यो फेसबुकमा ए टिकटकमा त्यो लेख्ने वर्डहरू चाहिँ नराम्रो थियो के, बुझ्नुभयो नि?
आएन। सुन्नु न, 2 मिनट सुनिदिनु न, 2
हो त्यो।
अब त्यो सिद्धिसक्यो, अब त्यो कुरै
मिनट सुनिदिनु त होइन समस्या
तपाईँको त 3-4
छोडिदिउँ।
कुनै चिज
छोडिदिनु, तपाईँको त 3-4 दिनबाट हामी यही केस सुनिरहेको छु क्या भाइ।
तपाईँले छोडिदिनु अब।
त्यही भएर जे जस्तो भए पनि त्यस्तो अशब्द
हो।
तर अब बाउ जस्तो मान्छे
शब्दहरू चाहिँ नलेखिदिनु कसैलाई पनि क्या।
त्यही त सुन्नु न दिदी, मैले
हुनुहुन्छ हाम्रो त होइन। सुन्नु, बाउ जस्तो मान्छे हुनुहुन्छ, छोडिदिनु।
सुन्नु न, मैले कहिलेदेखि लिएको भन्नुहुन्छ भने सुन्नु न, मैले कहिलेदेखि यो
अब यो कुरो डिटेल भन्नै पर्दैन, मिलिसक्यो, छोडिदिनु। अब यो अब मिल्नु बस्नु, छोडिदिनु।
मिलिसक्यो, अब छोडिदिनु। अब नेक्स्ट टाइम आउँदा दुईजनाले होरे यस्तो लफडा नआउँछ।
त्यो कुरो राम्रो हो, त्यही पनि किन
त्यही हो सबभन्दा ठुलो कुरा।
अब बिरुदाई पहिलाको कुरा यहाँ सुन्नु, बिरुदाई पहिला फोटोमा के, अब तपाईँले त भोलि त भिडियो अहिले त डिलिटै गर्नुपर्छ, उसले पनि गर्न, म त उसको त अहिले गर्न लाउँछु नै, माफी मागिसकेपछि गर्ने भने उसले है।
यति
गर्नु गर्नु, डिलिट गरिदिनु, त्यो राम्रो हुँदैन।
तपाईँहरूले पर्सनलमा माफी मागेर नहुने किन भन्नुभएको भने तपाईँहरूले मेरो चरित्र हत्या लाइफमा गरे भएर चाहिँ उसले चाहिँ म्यामको हत्या भएको छ।
ल, सबैको आग्रहमा
दुवैजनाले मेरो लागि माफी माग्नु पर्दैन, तपाईँहरू एकअर्कामा माफी माग्नु
सही हो, सही हो। सपना म्याडम, सपना म्याडम, यो लाइभमा आएर चाहिँ कसैको पनि चरित्र हत्या गर्ने काम चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ माथि उमा नल्याउनु होला है त।
बिरु अङ्कल, हेलो बिरु अङ्कल,
एकदमै।
एकदमै रेस्पेक्ट तरिकाले
के अरे
पब्लिकमा।
कुराकानी गर्ने, समस्याको समाधान गर्नेहरूलाई मात्र तान्नु होला।
सुन्नु न मम लभर दिदी,
जसले मुख छाड्छ त्यस्तो टाइपको चाहिँ माथि नतान्नु
हजुर हजुर।
सबैको आग्रह अब जेठी बुढी खुसी छ छैन, बोलाएर
होला है त। म तपाईँलाई रिक्वेस्ट
मेरो थोरै कुरा सुनिदिनु न।
एकचोटि बोल्न दिनु रे।
एकचोटि त्यही हो। अब दिदीलाई एकचोटि बोलाउनु न, सबैजनाले त्यही कमेन्ट गर्नु भएको छ, जेठी बुढी खुसी छ कि छैन, बोलाउनु त दाइ एकचोटि।
एकचोटि अब जेठी बुढीलाई बोलाउनु रे।
दिदीको पनि अब यतापट्टि आफ्नै बुढीको बुढाको सन्तान प्लस यता आफ्नै
ए त्यो 100को 100
मलाई एकचोटि
बहिनी।
भयो, उहाँको व्यक्तिगत लाइफ हो होइन बिरु सर,
बोलाइदिनु न त, मैले यत्रो त गरेँ दाइ, अब त्यति गर्नुहुन्न मेरो लागि।
ओए एमआर नबोला न यार, एक एकजना बोला न यार।
बिरु सर भयो, तपाईँको त्यो व्यक्तिगत लाइफ हो, तपाईँको के छ त्यो ल्याउनु पर्छ भन्ने छैन, तपाईँको आफ्नो छ।
ल दिदीलाई बोलाउनु राख्नु, ल के छ विचार भनेर यसो भन्न लगाउनु भइहाल्यो नि त। अब दिदीको आफ्नो, अब सबैको आफ्नो आफ्नो कुरा पनि बुझ्नु पर्यो नि त भाइ, हो कि होइन भन्नुहोस् त?
र एउटा कुरो अरू सबैले के भन्नुभयो भने भ्युवर्सले अबदेखिबाट जेठी बुढीलाई हातपात लाएमा बिरुदाईलाई कारबाही हुने भनेर लेखे तल। यति विचार गर्नु,
सही हो, भाउजूलाई हात हाल्न पाउँदैन है बिरु दाइ।
कसम कमेन्ट पढ्नु।
ओहो, हिजो अस्ति त भाइ त कस्तो नराम्रो थियो, आज त हिरो देखेको त भाइ, बाबा कान्छी बुढीसँग मिलेको त।
म त हिरो होइन, मेरो म राम्रो छैन, मेरो बुढी दुइटै राम्रो हुन्, तर म राम्रो छैन हजुर, तर मेरो बुढी दुइटै राम्रो
होइन बिरु दाइ
होइन,
छ, राम्रो बुढी बिहा
रेलमा यति राम्रो
हिजो अस्ति
गऱ्यो भन्ने अब।
है मम्मी,
त हिजो अस्ति त जे पाइ त्यही बोलेर हो क्या, गएर यही लाइफबाट छिरेर पिट्दिउँ जस्तो लाग्थ्यो।
तर यस्तो के यो दाजुको बोली के, यो दाजुको बोली के, यो बोली नै यस्तै रहेछ कि चर्को रहेछ, राम्रो बोले
आज त भाइ त
एकचोटि बोलाउनु न भाइ, जेठी बुढी बोलाउनु,
नि नराम्रो देखिने के।
होइन सुन्नुहोस् है, मैले मना पाप राख्दैन, हेर्नुहोस् म
सबैले मेन्सन गरिरहेको छ।
ल
बोल्छु,
आज त कान्छी बुढीसँग
एकचोटि
म त यो मना
मिलेको हो।
मम्मी,
ल जेठी बुढीलाई बोलाउँ न,
कान्छी बुढीसँग
मम्मी अब हामीले यत्रो
लगाऊँ न।
हजुर।
काम गरियो होइन, अब जेठी भाउजूलाई एकचोटि अगाडि ल्याइदिउँ न प्लिज।
अँ अँ, एकचोटि ल जेठी भाउजूलाई आन्टीलाई ल्याइदिनु त।
ल ल ल्याइदिनु न त, ल ल ल ल भाइ बुहारीलाई ल्याइदेऊ ल। ल आज त कति हिरो देखेको आमामा, दुइटो बुढीको
वही होइन, वही होइन, मम लभर दिदी
ए मेरो डार्लिङ
बुढी मिलाएको
वही होइन।
यता आऊ भन्नु त, अहिले कान्छी बुढीलाई भने जस्तै।
त अब हो त्यति ननद लगेपछि त दुइटो बुढीलाई राम्रो खुसी पारेर मिलाएर राख्नु क्या भाइ।
सुन्नु सुन्नु मारिया र ए यो मम लभर दिदी पनि फेरि मारियासँगै मित लगाइदिनु पर्ने यार।
जमाना यस्तो हिरो अहिले त जिरो भयो जमाना, के गर्ने
ओइ ऊ यता सुन्नु बिरु अङ्कल,
केटी?
मायाले
हजुर
हेलो बिरु अङ्कल,
बोलाएको हो नि, चुप्ला न त्यो सानो सानो कुरामा फोहोर
अर्काको बारेमा नबोल्न
ओइ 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 होइन कि
नहालिकन।
कान्छी, त्यो झगडा नगर
ह्या
डार्लिङ भनेर बोलाउनु न।
चुप्ला, तैँले सिकाउनु पर्छ सबै कुरा अर्काको बुढालाई।
नबोल के त्यस्तो नभन न कान्छी, त्यो भयो के, त्यो नगर न त्यस्तो, दाइलाई बोल्न दिनु।
तै बोला डार्लिङ भनेर। बुढा बुढीको बिच हुने डार्लिङ न
हाम्रो दर्शकले चाहिँ हेर्न चाहनुहुन्छ बोल्न थोरै
मम लभर दिदी जेठी बुढीलाई।
ल अब सबैजना म्युटमा बस्दिनु ल, उहाँको जेठी बुढी आउँदाखेरि चाहिँ अलिकति त्यो उ छ के।
ल पहिलाको कुरा नगर्नु भन्नु, अहिले कस्तो छ भन्ने अहिलेको कुरा मात्रै गर्नु, पहिलाको कुरा अहिलेको हालचालको।
अहिलेको पहिला त सिद्धियो अब।
ल अब म दिदीलाई
सबैजना एकछिन साइलेन्टमा बस्नु न हौ, उता बोल्नु दिनु।
मम्मी उहाँ दिजूलाई सोध्नु, अब हामीले मैले मिलाइदियो भरे मसँग दुश्मन हुनुहुन्छ कि मन दुखेको छ, तपाईँले सोधिदिनु होला, मैले मिलाएर केही
म सोधिदिन्छु।
तनी म्युट बस ओइ, तनी म्युट बस।
ल ल सबै न्युट बस्छ ल।
मलाई पनि तनाव, घरमा पनि तनाव भयो त केही छैन, उसले मिल्ने
भयो भयो भाइ, सबैलाई तनाव भयो क्या।
यसलाई हेर्नुहोस् एकछिन,
हजुर हजुर नमस्कार।
अलि नमस्ते बहिनी, सन्चै छ?
हजुर सन्चै।
अनि आज त कुरा सबै मिलेर रहेछ, तपाईँ खुसी हुनुहुन्छ?
भन्नु। ए उनीहरूले मिले म खुसी नै छु। म अब एक्लै बसेको मान्छेलाई के खुसी के खुसी, उनीहरू मिलुन्, आफ्नो छोरछोरी हेरेर बसुन्, म खुसी नै छु, किन नखुसी हुनु पर्यो।
होइन होइन, तपाईँको मनमा कुरा के छ त्यो पनि भन्नु पर्यो नि त। अब त्यो जबरजस्ती खुसी नै।
मलाई त केही छैन, यिनीहरू मिलेर बसे यिनीहरू खुसी भयो, हामी म खुसी हो। अब यिनीहरू मिलेर बसे झन् खुसी त हो, के आफ्नो छोरछोरी सम्हालेर बसे मलाई पनि सुख, उनीहरूलाई पनि राम्रो।
पैसा पठाइदिनु
अनि बहिनीले चाहिँ अब एभ्री मन्थ तपाईँको एकाउन्टमा पैसा हाल राखिदिन्छु भन्नुभएको छ हो रे, हो?
ए खै त्यो त मलाई थाहा भएन, म बोलेको छैन, उसित म नबोलेको, यहाँ आउँदा म बोलेको
यहाँ सुन्नु, अब म बोल्छु है मम्मी, एकचोटि
ल
होइन।
हामीले मम्मी म बोलौँ ल।
ल ल बोल्नु ल, बहिनीले भन्छ ल।
भाउजू पहिला त तपाईँलाई नमस्ते है। र तपाईँको एकाउन्ट नम्बर मलाई पठाएर राख्नु होला, म तपाईँको एकाउन्टमा प्रत्येक महिना तपाईँलाई, अहिले यो महिना र अर्को महिनामा चाहिँ हुँदैन, तपाईँको भिजा लाउँदैछ बहिनीले, जे भयो नि तपाईँको बहिनी हो होइन।
नमस्कार, ल भाग्यमानी हुनुहोस्।
अब सबैजना म्युटमा बस्नु होला एकछिन। र तपाईँलाई भिजाको आइडी आएको दिनदेखि मैले तपाईँलाई हर महिना, सुन्नुहोस् दिजु, हर महिना तपाईँको एकाउन्ट क्युआर पठाउनुहोस्।
भन्नुहोस्।
तपाईँको क्युआरमा तपाईँको 20,000 चाहिँ
भोलि पैसा खै भनेर भन्नु।
भन्नु, त्यही हो, यस्तो नभन्नु न, बच्चाहरू चाहिँ
हजुरको एकाउन्टमा चाहिँ तपाईँले बच्चालाई गुमुस स्याहार्नु भएको छ, तपाईँले बच्चालाई हेर्नु भएको छ, तपाईँले बच्चालाई आमाभन्दा बढी माया गरेर राख्नु भएको भएर मैले चाहिँ उहाँलाई के डिमान्ड राखिदिएको छु भने हर महिना 20,000।
त्यो त यस्तो हो के, अब मेरो त यो त कर्तव्य, मेरो कर्तव्य पनि हो, एउटा धर्म होला।
बा मेरो कुरा त सक्न दिनु न मेरी आमा, मेरी आमा, मेरी आमा,
मान्छेले आशीर्वादमा राखेको हेर्छन् भन्ने मैले धर्मको लागि हेरेका। फेरि यिनीहरूले पैसा पठाएर फेरि लौ लौ तैँले पैसाले हेरिकोस्, भोलि बिहान तँ पहिला पनि तँ भनेका पनि हुन्, भोलि बिहान पनि
मा मेरी मा,
त्यस्तो भन्न
त्यही भन्न अब
मेरो कुरा चाहिँ सक्न
पाइँदैन,
म पठाउँछु
दिनु न,
त्यस्तो भन्न पाइँदैन, त्यस्तो भन्न पाइँदैन।
नभन्नु, त्यो मलाई मतलब भएन। मैले एउटा कर्तव्यले मेरो छोराछोरी लाटालाटी हुन् भनेर कर्तव्यले हेरी हुँ।
मेरो कुरा चाहिँ, मेरो कुरा
अब
ल ल
त्यही त, मेरो कुरा सक्न दिनु अनि तपाईँको कुरा
त्यो त अब
यति हो, यति हो बुहारी, अब यति हो बहिनी, तपाईँले आफ्नो कर्तव्यले हेर्नुभयो, एउटा मानवता भएर जन्मेपछि एउटा मानवताको हिसाबले
राख्नु ल भाउजू।
त्यही हो मेरो त।
आफ्नो बुढाको सन्तान भनेर हेर्नुभयो। उहाँ बहिनीले पनि आफ्नो आफ्नो त
एउटा बुढाको सन्तान, एउटा बुढाको सन्तान एउटा धर्म होला, लाटालाटी अपाङ्ग हुन्, यसरी छोड्दाखेरि धर्म होला, यिनीहरूलाई राम्रो गरे भने मेरो छोरछोरीलाई पनि राम्रो होला भनेर मात्रै मैले हेरेको।
धर्म भनेर तपाईँले हेर्नुभयो, त्यो तपाईँको ठाउँमा। अँ
यिनीहरूले पैसा पठाउलान्, मलाई राम्रो गर्लान्, राम्रो गरेर
सुन्नुहोस्,
अँ
बोल्लान् भनेर मैले हेरेको न होइन।
अब सुन्नु सुन्नु मम्मी एकैछिन, अनि म म्युटमा गइदिन्छु।
आजसम्म यिनीहरू राम्रो
सुन्नुहोस्, अब हामी तपाईँलाई पैसा सुन्नु के
आफ्नो राम्रो आजसम्म राम्रो पनि गरेका छैनन् यिनीहरूले, राम्रो पनि गर्लान् भने आज भोलि बिहान पनि मैले सोध्दिनँ, तर यिनीहरू मिलेर बसे म खुसी नै छु, त्यही हो।
छैन,
हजुर हजुर।
या मेरो कुरा सुन्नु, भोलिको उनीहरू के हुन्छ त्यो म भन्दिनँ, मेरो कुरा चाहिँ सुन्नुहोस् है। म सबैजना लाइभमा यो सबैले स्क्रिन सेयर रेकर्ड गर्नुहुन्छ, तपाईँहरू त गर्नुहोस्। तपाईँको भोलि के हुन्छ तपाईँ एकछिन सुन्नु है भाउजू, मैले भाउजूको लागि भने, तपाईँको
ल 700 750
बुढाले भोलि के गर्छ, तपाईँलाई बुढाबुढी मिल्छन् कि मिल्दैनन्, भोलिको दिनमा के गर्दैनन्, सम्पत्ति के गर्छन्, त्यतातिरको म मेटरको जिम्मा लिँदिनँ। जबसम्म म दुबईमा छु र तपाईँको सुन्नुहोस्, तपाईँको बहिनी दुबईमा छ भने हर महिना मेरै एकाउन्टबाट मेरै एकाउन्टमा डिपोजिट गराएर म हर महिना तपाईँको एकाउन्टमा, अरूको एकाउन्टमा हाल्दिनँ।
हजुर हजुर।
म प्रत्येक दिन तपाईँको एकाउन्टमा हाल्छु र म तपाईँलाई एउटा भिडियो बनाएर पठाउँछु।
त्यस्तो नगर, त्यस्तो नगर, त्यस्तो नगर्ने होइन मारिया, तिमीले गलत बोल्दैछौ।
होइन, उहाँ मसँगै बस्नुहुन्छ के, मसँगै बस्नुहुन्छ।
मारिया, यहाँ सुन, यहाँ सुन्नु, यहाँ सुन,
मैले काम
त्यस्तो मारिया,
यहाँ सुन, यहाँ
गरेको एकछिन सागर,
यो कुरामा गलत छ है,
यहाँ सुन, त्यतिसम्म जिम्मेवारी नल्याउ त।
त्यतिसम्म जिम्मेवारी नल्याऊ तिमी, उहाँले नल्याऊ।
मेरो एकाउन्टमा हालेर म हाल्न लगाउँछु, त्यतिसम्म जिम्मेवारी नल्याऊ। भोलिको दिन उसको काम भएन, उसले काम भएन, उसले काम गरिदिएन, काम भएन भने उसले पैसा हालेन भने तिमीले हाल्ने पुगुल भन।
त्यो होइन, उसले ठक्क महिनामा
काम भएपछि भनेको त काम नआउँदा
नहुने फाल्तु फाल्तु जिम्मेवारी
पठाएको पैसा
हुँदैन।
लिन्छ।
बरु, महिनामा
भोलि मारिया
उसले
पठाएको पैसा
म्यामसँगै कन्ट्याक्ट हरायो
ऊबाट लिएर हालिदिन्छु भन,
रिसिप्ट चाहिँ
भने चाहिँ
ऊबाट लिएर हाल्न लगाउँछु भन, म हालिदिन्छु भन्ने होइन।
अन्त
त्यही त मैले त्यही त भने उसकोबाट लिएर हाल्न
कोनी हाल्न लगाइदिने हो।
भोलिको दिन त्यहाँनिर तिमी बेकुफ बन्छ।
लगाइदिन्छु के, म हालिदिन्छु, टेन्सन छैन भयो। म भने दिदी सुन्नुहोस्, अहिले उसको आइडी नआउन्जेल तपाईँहरू कसैले पनि केही नभन्नु। यत्रो दिन त बस्नुभयो, अब उसको आइडी अब हिजो प्रोसेसमा गएको छ, प्रोसेसको आइडी पनि हेर्नु 4.5 लाख रुपियाँ नेपालको लाग्छ। त्यसको लागि चाहिँ उसले 2 महिना दुःख गर्नुपर्छ। जब आइडी आएर सेलरी आउँछ उसले मलाई यहाँ भनिसकेको छ र म सँगै राखेर तपाईँहरूसँग कुरा गराइदिन्छु र भिडियो बनाएर पठाइदिन्छु। उसले भनेको छ म धेरै सक्दिनँ, 20,000 नेपाली पैसा म प्रत्येक महिना छोराछोरी दुइटालाई 10-10 हजारको दरले म मेरो दिदीलाई हालिदिन्छु भनेको छ। तपाईँहरू 3 जनाको लागि रे त्यो 20,000 रुपियाँ पैसा तपाईँ खानु नखानु, लुगा लाउनु नलाउनु तपाईँको जिम्मेवारी हो।
यस्तो सुन्नु, पहिला पनि यस्तो विदेशीलाई बार बार छोडेर त गयो के हो, नगएको होइन। यिनी छोरछोरी म लगभग देख्नेले पनि थाहा होला, छिमेकी आयो भने होला, मैले चाहिँ हुर्काएका छोरछोरी हुन्। तर पहिला पनि त्यस्तै भनेर विदेश गयो कि विदेशबाट आएर यहाँ 2-4 वर्ष 2-4 महिना बसिनी के आयो त्यसको जवाब सुन्नुहुन्छ? म जति झुके पनि एउटा दिदी हौँ त्यसको लागि।
भयो भयो, यसो गर्नु भयो बहिनी, पहिलाको कुरा के गर्यो कसो
सुन्नु न,
यस्तो
गर्यो त्यो कुरा छोडिदिनु,
पहिला कुरो राख्न पछि पनि यस्तै गर्छन् यिनीहरूले।
रहेछ कि मम लभर दिदी,
पहिला कुरो
छोडिदिनु क्या अब भयो।
यता सुन्नु, मैले कुरा बुझेको अनुसार उहाँले के भन्न खोज्नु भएको हो नि, हेलो भाउजू चुप लाग्नु, म भनिदिन्छु।
राख्न पाएँ पहिला कुरो पहिला यता सुन्नु, पहिला मैले भन्छु कि एउटा कुरा भन्नु सुन्नु न। पहिला पनि त्यस्तो भनेर अब पनि त्यस्तो नभन्नु। पहिला भने मेरो छोरछोरी
हो
अँ त्यो
चलिहेरेको
अब सक्यो के, पहिला के भन्यो कसो भन्यो छोडिदिनु, आइन्दा भयो
हो, सही हो, सही हो। पहिला जे भयो भयो सिद्धो।
मैले त राख्नै पाएको छैन एउटा कुरो कसरी भन्नु त, मैले पनि त राख्न पर्यो नि एउटा दुइटा कुरा त।
छोडिदिनु क्या, यो कुरा नगरिदिनु।
पहिला भनेको कुरो अहिले नआउनु, भोलि भने भोलि भन्लान् भन्ने छैन।
ल अब चाहिँ पहिलाको नाइ, तपाईँले यति भन्नु कि पैसा पठाइदिइसकेपछि त्यसको छोरछोरीलाई मैले खर्च गर्छु होला, अब त्यसले पठाएको पैसा कोही दिन मैले नै खान्छु होला।
मलाई एक फेर भनेको मान्छेले फेरि भन्दैन होइन। त्यसले पहिला पहिला छोरो बिरामी हुँदाखेरि यता सुन्नु न, मैले एउटा कुरो भन्छु कि, एउटा कुरो भन्छु सुन्नुहोस्।
यता सुन्नु न, त्यो विगत छोडिदिनु, विगत सिद्धियो कि अब आउने कुरा सिद्धियो।
त्यो विगत नै यिनीहरूको फेरि पनि त्यही विगत आउँछ क्या म्याडम, तपाईँले सुन्नुहुन्न, फेरि पनि त्यति गर्छन् नि, फेरि पनि त्यही विगत आउँछ यिनीहरू, किनकि तिनीहरू जसरी पनि त्यस्तै गर्छन्। एक फेर मात्रै होइन, 1000 पाती भयो, 1000 पाती सय बसेको मैले।
यो यही हो क्या दिदीबहिनी आउँछ आउँछ यो छ क्या चलेकै उहाँले त्यही भोगेर चाहिँ भन्दै हुनुहुन्छ, भन्न दिनु न एकछिन।
यता सुन्नुहोस्, पहिला पनि यो छोराछोरी बिरामी हुँदाखेरि कहिले कहिले 10,000 5,000 कहिले कहिले हालिदिन्थेँ क्या। यो छोराछोरीलाई दबाई गर्न पर्दा हामी त एउटा गाउँमा काम गर्नलाई त्यस्तो पैसा धेरै हुँदैन। छोराछोरीलाई पैसा हालिदिँदाखेरि यसलाई हामीले छोराछोरीलाई दबाई गरेर सन्चो गराउनु त पऱ्यो नि, बच्चाहरू पनि त्यस्ता रोगी छन्, दबाई दिनरात दबाई नखाइकन हुन्न यिनीहरूलाई। खुवाउँदाखेरि त्यसले के भने भोलि आएर यिनीहरू दुइटा मिलेर बसेको मलाई राम्रो राम्रो भयो भने।